होइन, इमोसनल हुनुभयो।
गलत इन्डस्ट्रीमा आएको छु, म छोडिदिन्छु भन्ने लाग्यो कि लागेन तपाईँलाई सर्टेन टाइमको लागि पनि?
एउटा छोटो टाइमको लागि चाहिँ म अब एज अ न्यू कमर होइन, यही नै हो र इन्डस्ट्री, लाइक म कहाँ आइपुगेछु, मैले त कति धेरै सपना, कति धेरै अपेक्षा बोकेर आएको थिएँ, अनि त्यो सबै रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
बाबा मामुले के भन्नुभयो उताबाट? के
कसरी सम्झाउनु भयो?
होइन, इमोसनल हुनुभयो। प्रदीपजीलाई नै सोध्ने गरौँ न, प्रदीपजीलाई नै सोधौँ न।
यी कुराहरू पछि सोधौँला प्रदीपजी।
प्रदीपजी, हजुरको चाहिँ जहिले पनि फिल्म आउने बेलामा चाहिँ एउटा न एउटा विवाद चलिरहन्छ, के लाग्छ तपाईँलाई, के हो खास कुरा?
पहिला त कमसेकम यो समस्या भन्ने थाहा हुन्थ्यो, योपालि त मलाई त समस्या के हो भन्ने पनि बुझ्न समय लाग्यो क्या, होइन? सरकारी निकायबाट स्वीकृति लिएर सेन्सर पास भएर चलचित्र रिलिजको सङ्घारमा आइपुगे पछाडि पनि रोकिन सक्छ भनेदेखि त यसले के इक्जाम्पल सेट गर्छ त? दसैँको एक दिन अगाडि आएर सायद कुनै मान्छेलाई चाहिँ लाग्यो कि यो फिल्ममा मेरो कथा चोरी भएको छ अनि यसमा मेरो कथा छ भन्ने एकदमै मलाई शङ्का छ भनेर कसैले जाहेरी दिएको भरमा चाहिँ यो रिलिज रोक्नु, पहिला कथा हेरौँ अनि त्यस पछाडि चाहिँ हामीहरू निर्णय गरौँला भन्यो भने त्यो 10 दिन के हुन्छ त? हलले कसरी रियाक्ट गर्छ? यसमा मेजर भूमिका विवेक भन्ने चिज पनि हुन्छ। विवेकको प्रयोग भएको छैन, कहाँ कहाँबाट विवेकको प्रयोग भएन त्यो पछि समीक्षा गरौँला, तर विवेक भन्ने चिज चाहिँ प्रयोग भएको छैन धेरै ठाउँमा, होइन? अनि निर्णय गर्दा धेरै चिजको निर्णयमा विवेक प्रयोग भएको छैन। अब म एक्सपेक्ट पनि गर्न सक्दिनँ कि पहिला पहिला त यो चिज हो समस्या हो, अहिलेको पालि त समस्या के हो पनि भन्न सक्छ। र यस्तो नजिर नबसोस् कि होला पीडित होला, भिक्टिम होला, शङ्का होला, उपशङ्का होला, तर फिल्म भन्ने प्रडक्ट चाहिँ सेन्सर भइसके पछाडि चाहिँ रिलिज हुनै पर्ने हो, होइन? रिलिज हुँदै गर्दा पनि बहस हुनसक्छ, सल्लाह हुनसक्छ, कोही पीडित हो भने निर्क्योल गरेर उसको उपयुक्त क्षतिपूर्तिहरू हुनसक्छ, रोक्नै पर्ने विषय चाहिँ होइन यो, होइन? तर अब अहिले कुनै निर्णयको विरुद्धमा बोले जस्तो होला, त्यो मेरो तात्पर्य होइन, मेरो नितान्त व्यक्तिगत थट मात्रै हो, होइन? आधिकारिक कसैलाई पनि रिप्रेजेन्ट गरेर भनेको छैन। दुई चार दिनमा एकचोटि फेरि शान्त मनस्थितिमा, राजनले भने जस्तो स्ट्रेस छ सबैजना, सिम्पली भोलिबाट फिल्म लाग्दैछ। जुन हिसाबले सोसियल मिडियामा, मिडियाको तर्फबाट, अडियन्सको तर्फबाट एउटा रेस्पोन्स थियो justice for actor take one भन्ने, अब ट्रु जस्टिस चाहिँ भोलिको सोहरूमा उपस्थितिबाट हुन्छ, न्याय चाहिँ पब्लिकको लेभलबाट न्याय हुन्छ। हामीहरू न्याय पाइसकेका छौँ जस्तो लाग्छ। एउटा सहमति हुनु भनेको पनि एउटा बाटो खुल्नु हो, न्यायोचित ढङ्गले अगाडि बढिरहेछौँ। अहिले त्यतिमै सेन्ट्रिक हौँ, बाँकी कुराहरू दुई चार दिनमा अलिकति शान्त दिमागले सोचौँ ठिक छ।
एउटा Last Question, यही एक्टरको डिरेक्टरसँग अस्ति कुराकानी गर्दाखेरि चाहिँ भन्नुहुन्थ्यो कि भुवन केसीको पालामा यो जुन विवाद यो एउटै फिल्म के अरे दर्ता भएछ भनेर, के भन्नुहुन्छ यसमा?
Thank you. यस्तो मिल्ने नमिल्ने कुराहरू भनेको सल्लाहमा हो। हामीले पनि 50-60वटा लिस्ट हेर्दाखेरि चाहिँ तपाईँले पनि पाइसक्नु भएको छ त्यो लिस्ट। यो चाहिँ कमन प्र्याक्टिस हो, होइन? नियमभन्दा पनि माथि कमन प्र्याक्टिसेस हुन्छ होला। सरकारले बनाउने नियम चाहिँ समाजलाई चाहिएको अनुरूप हुन्छ, होइन? कुनै समुदायमा बहुविवाह पनि अलाउ छ, कुनै समुदायमा छैन। इन्डियाभित्रको कुरा गर्ने हो भने नेपालमा एउटै नियम कानुन लाग्ला, इन्डियाभित्र यो कम्युनिटीमा यो प्र्याक्टिस ठिक छ भने विवाहको उमेर पनि फरक फरक छ एउटै देशभित्र, होइन? त्यो कम्युनिटीको लागि नियम बन्ने हो नि त, होइन? हाम्रो नियम सबैलाई लागु हुन्छ भन्ने छैन। सायद त्यो नाम पनि कमन प्र्याक्टिसमा जे थियो त्यही अनुरूप विकास बोर्डले गर्नुभयो होला। कुनै पनि विवाद थियो भनेदेखि चाहिँ विकास बोर्डमा निवेदन परिसकेपछि विकास बोर्डको भूमिका पहल हुन्थ्यो होला। दर्ता हामी प्रक्रियागत हिसाबले सही भयौँ, व्यवहारिक हिसाबले के भयो थाहा छैन, प्रक्रियागत हिसाबले सही छौँ भन्ने लाग्छ आजको दिनमा पनि, होइन? भोलि अब सहमति भइसकेपछि यो विषयलाई कोट्याउनु भन्दा पनि अहिलेलाई जे भयो बिर्स्यौँ, आगामी दिनमा यस्तो समस्या कसैले पनि भोग्न नपरोस्। र अघि राजनले भने जस्तो सङ्घ संस्थाको भूमिका के त, होइन? चलचित्र सङ्घ, हलहरूको सङ्घले आएर हामीले यस्तो सुन्यौँ, हामी रोक्छौँ भन्ने निर्णय गर्नुभयो, होइन? उहाँहरूलाई त कसैले पनि निवेदन हाल्न जान परेको थिएन, न उहाँहरूलाई आधिकारिक जानकारी दियो, न विकास बोर्डमा थियो। न्युजमा आएको चिजलाई उहाँहरूले मानेर आफूले एक्सन लिनुभयो। निर्माता सङ्घको, निर्देशक सङ्घको या अरू कुनै कुनै पनि सङ्घको चाहिँ हामीलाई केही जानकारी नै आएको छैन, हामीलाई कतैबाट निवेदनै आएको छैन भन्नुहुन्छ।
एक्सन लिनको लागि निवेदन नै चाहिने हो कि के हो भन्ने तात्पर्य हो सायद राजनको, होइन? चलचित्र सङ्घले आफै एक्टिभ भएर गर्यो, सही गर्यो गलत गर्यो पछाडिको कुरा हो, होइन? अरू सङ्घ संस्थालाई चाहिँ हामीमाथि हारगुहार गर्न आएन भन्दै गर्दाखेरि चाहिँ अलिकति सुहाउँदो लागिरहेको छैन। तर त्यो आजको प्रमुख विषय होइन। प्रमुख विषय भोलिबाट रिलिज हुँदैछ, न्याय गर्नु नै छ एक्टर टेक वानलाई भनेदेखि भोलिबाट हलमा हेरेर फिल्मको प्रपर रेस्पोन्स हुन्छ नि, समीक्षा नै कुरा गर्दा नि फिल्म यस्तो लाग्यो भनेर भनिदिनु हुने नै सबैभन्दा ठुलो न्याय हुनेछ।
जस्तो एउटा कुरा, जस्तो प्रोड्युसर साहब र डाइरेक्टर साहबलाई, जस्तो एक्टर टेक वान, जस्तो त्यहाँ त्यो मुद्दामा पनि भनिएको छ, एक्टर टेक वान चाहिँ जति बेला तपाईँले दर्ता गर्नुभयो त्यो बेला अलिक उहाँहरूबाट अलिक पेलान तरिकाले चाहिँ दर्ता गरियो नाम, हाम्रो नाम हुँदा त पेलान तरिकाले दर्ता गरियो भन्ने उजुरीमा त्यो छ एउटा कुरा होइन। कसरी दर्ता भएको थियो त्यो बेला तपाईँलाई गाह्रो भएको थियो, त्यो कुरा बहस भएको थियो कि भएको थिएन, विकास बोर्डले सहजै स्वीकृति गरेको थियो, के थियो त्यो अवस्था एउटा?
यो खासमा कस्तो भने सर, म धेरै ठुलो पावर भएको मान्छे चाहिँ होइन, एकदम सामान्य ग्रास लेभलको मान्छे हो। म त्यो लेभलको इन्फ्लुएन्सर पनि होइन जहाँ विकास बोर्डले गएर मैले म्यानिपुलेट गर्न सक्छु मेरो भोइसबाट, त्यो चाहिँ छैन। तपाईँहरू सबैजनाले मलाई चिन्नुहुन्छ, मेरो विगत पनि थाहा छ तपाईँहरूलाई। म त्यो लेभलको मान्छे नै होइन जसले विकास बोर्डलाई म्यानिपुलेट गरेर र पावर युज गरेर न त सिनेमा रजिस्टर गर्न सक्छु न त सिनेमा सेन्सर नै गराउन सक्छु। म ग्रास लेभलकै मान्छे हो। सो हामीले गर्ने बेलामा त्यस्तो कुनै पनि किसिमको न त पावर युज गरेका थियौँ न त हामीले कुनै डिले नै भएको थियो त्यहाँ जाने बेलामा। एउटा प्र्याक्टिस के रहेछ भने सेम किसिमको फिल्महरूमा हुँदाखेरि अगाडि अथवा पछाडि नाम थपेर सिनेमा रिलिज भएका र सँगै सिनेमा बनेका धेरै उदाहरणहरू थिए। हामीले चाहिँ त्यो प्र्याक्टिस नभएको हिसाबले चाहिँ हामीलाई चाहिँ त्यति बेलामा हामीले चाहिँ सुरुमा I'm actor भनेर रजिस्टर गरेका थियौँ। सिनेमा रजिस्टर गर्ने बेलामा त्यो के भएको थियो भने एकेटिआर रजिस्टर गर्ने बेलामा चाहिँ एसिटिआर अलरेडी रजिस्टर भइसकेपछि यो सिनेमा एक्टर चाहिँ तपाईँहरूले गर्नु मिल्दैन, एकेटिआर मात्र राख्नु मिल्दैन, तर हजुरले एक्टरको अगाडि अथवा पछाडि त्यो पनि कतिवटा वर्डहरू थपेर, बराबरी पनि होइन, कतिवटा वर्डहरू थपेर अगाडि या पछाडि त्यसलाई चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरू यसमा राइट्स हुनुहुन्छ भनेर विकास बोर्डले हामीलाई पनि भन्नुभएको थियो। र सम्मानित अदालतमा अस्तिको बहसमा म लास्टमा पुग्दै गर्दाखेरि उहाँले त्यही नजिर नै श्रीमान कहाँ प्रस्तुत गर्नुभएको थियो। र त्यसले गर्दाखेरि हाम्रो कुनै पनि प्रेसर न त एससिटिआरलाई प्रेसर नै थियो सर, न त हाम्रो विकास बोर्डलाई नै प्रेसर थियो। अघि यहाँनिर कुरा हुँदै गर्दाखेरि जस्तो समन्वयकारी भूमिकाको कुरा गर्छु म, जस्तो यो भइसक्दै गर्दाखेरि यहाँ त समन्वय गर्नको लागि यो भइसकेको छ भनेर भन्दै गर्दाखेरि निर्माता सङ्घ, निर्देशक सङ्घ, हजुरको चाहिँ चलचित्र सङ्घहरूले चाहिँ के भयो भनेर उहाँहरूले एउटा मिटिङ सेट गर्नुपर्ने थियो होला जस्तो लाग्छ मलाई, उहाँहरूले बसाउनु पर्ने थियो होला जस्तो लाग्छ मलाई। यदि विवादै थियो भने पनि अथवा यस्तो किसिमको इस्युजहरू थियो भने पनि त्यो चाहिँ हामीले कहीँबाट पनि पाएनौँ र हाम्रो आफ्नै पहलमा र हामीलाई साथ सहयोग गर्नुहुने तपाईँहरूको, स्पेसली तपाईँहरूको पहलमा भएको यो चिज चाहिँ म आज के भन्न चाहन्छु यहाँबाट भने स्पेसली जुन चिजहरू भइरहेको छ यो कम्प्लिटली मिडियाको पहलमा भएको छ। यो मिडियाको लागि चाहिँ म भेरी थ्याङ्कफुल।
खास चाहिँ अब भन्नुपर्ने चिजहरू त्यही नै हो। हाम्रो आजको यो प्रेस मिट भनेको चाहिँ भोलिबाट फिल्म रिलिज हुँदैछ, फाइनली देशव्यापी वर्ल्ड वाइड रिलिज हुँदैछ भन्ने कुरा हो। विगतका कुराहरू अब अहिले गरेर खासै फाइदा पनि छैन, सहमति भइसकेको छ, त्यही नै राम्रो कुरा हो। अडियन्सले फिल्मप्रति देखाउनु भएको चासो, फिल्म इन्डस्ट्रीबाट सबैजनाबाट पाएको साथ सपोर्ट चाहिँ हामीहरूले मनन गरेका छौँ। आगामी दिनमा यो चलचित्रको मेकिङ या रिलिजको क्रममा भएका त्रुटि या कुनै पनि खालका समस्याहरूलाई आगामी दिनमा हामी सबैजनाको लागि लेसन लर्निङ नै हो। यो हामीहरूले चाहिँ सिक्ने कुरा हो। भोलिबाट फिल्म रिलिज हुँदैछ, भोलि एक दुई दिनपछि फेरि हामीहरू अर्को एउटा प्रेस मिट गरेर एउटा समीक्षात्मक यो इन्टरेक्सन गरौँला। आजको यो प्रेस मिट चाहिँ सिम्पली भोलिबाट फिल्म रिलिज हुँदैछ भन्ने जानकारीको लागि मात्रै हो। सायद आज हामीले धेरै चिजहरू हजुरको क्युरियोसिटीलाई समाधान गर्न सक्दैनौँ होला, तर विगतका दुई रात, तिन रात दुई दिन चाहिँ एकदमै तनावग्रस्त रूपमा बित्यो। यो चाहिँ जानी नजानी अन्जानमा समस्यामा या टेक्निकली विधा चाहे जेसुकै कारणले भए पनि यो देशमा काम गरेर खान अलिक गाह्रै छ भन्ने कुराको चाहिँ एकदमै ज्वलन्त उदाहरणको रूपमा भयो। विगतका प्रोजेक्टहरूमा पनि एकदमै बोल्न बाध्य बनाएर मात्रै बोलेको थिएँ।
योपालि बोल्न पनि नमिल्ने अवस्था भयो। बोलेको खण्डमा एउटै मात्र शक्ति थियो, एउटा निरीह जनताको एउटै मात्र शक्ति हुन्छ भोकल। डेमोक्रेसीले दिएको हामीलाई अधिकार पनि त्यही नै हो, सशक्त आवाज उठाउन सक्ने क्यापासिटी। तर यस्तो आदेश आयो कि एउटा जनताले बोल्न पनि मिल्दैन थियो, त्यो पनि कुनै निकायको विरुद्धमा बोलिएको ठहरेर कारवाहीको भागीदार हुन पर्ने खालको अवस्था थियो। एउटा निमुखा जनताको शक्ति भनेकै आवाज थियो प्रजातन्त्रकोमा, त्यो पनि सायद युटिलाइज गर्न पाइएन होइन दुई दिन। त्यही भएर अहिलेलाई फिल्म चलचित्र हाम्रो एक्टर टेक वान रिलिज हुँदैछ भोलिबाट, यति मात्रै हो हाम्रो जानकारी। बाँकी चिज टेक्निकल पाटोहरू सल्भ भइसकेपछि फेरि एक दुई दिनमा बसौँला। वान्स अगेन धेरै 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 धन्यवाद सबैजनाको सपोर्टको लागि, जो जसले पनि सपोर्ट गर्नुभयो, जो जसले अवस्थालाई अझै धेरै क्रिटिकल बनाउनलाई भाइटल रोल खेल्नुभयो, विगतमा पनि खेल्नु भएको थियो, योपालि पनि खेल्नुभयो, त्यो चिज पनि हामीले मनन गरेका छौँ। त्यसको विषयमा कपल अफ डेजमा हामीहरू एकचोटि फेरि सल्लाह गर्छौँ समस्या के भएको भनेर चाहिँ। Thank you so much.